नमस्कार, यो हो न्युज 24 टेलिभिजन आफ्टर्नुन न्यूजमा स्वागत छ। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, लाखौं औषध अस्त्रशस्त्र महिमा देखेर डर्दैन त्यो, व्याधातुल्य रुकेर चल्छ सदा मारेर मर्दैन त्यो। न्युज 24 टेलिभिजनका समाचार प्रमुख राजेन्द्रदेव आचार्यको आज बिहान निधन भएको छ। 61 वर्षीय आचार्यको थापाथलीस्थित नर्भिक अस्पतालमा उपचारको क्रममा निधन भएको हो। नेपालमा टेलिभिजन पत्रकारिताका सुरुवात गर्ने पहिलो पुस्तामा पत्रकार आचार्य पर्नुहुन्छ। आचार्यप्रति हार्दिक श्रद्धाञ्जली तथा शोक सन्तप्त परिवारप्रति समवेदना। अब आफ्टर्नुन न्यूजका हेड्लाइन्स। न्युज 24 टेलिभिजनका समाचार प्रमुख राजेन्द्रदेव आचार्यको आज बिहान निधन। कलेजो रोगको उपचारको क्रममा आचार्यको निधन। आज महाअष्टमी महागौरीको विधि विधान अनुसार पूजा अनुष्ठान गरिँदै मध्यरातमा हनुमान ढोकाको तलेजु भवानीलाई 54वटा राँगा र बोकाको बलि दिइँदै। दशैंको उपलक्ष्यमा नेपाल प्रहरीको काठमाडौँ उपत्यकामा आजदेखि निशुल्क बस सेवा, सेनाले पनि निशुल्क बस चलाउने। ओमानमा जारी 5 राष्ट्रबीचको टी20 सिरिजमा आज नेपाल र हङकङ बीच खेल हुँदै खेल 2:45 बजे सुरु हुने। र इराकमा 5 दिनदेखि सरकार विरोधी प्रदर्शन जारी, 100 जनाको मृत्यु, शान्ति बनाउन राष्ट्रसङ्घको आग्रह।